ला झटा के भयो? मान्छे त मरेन। आमामामामामामामामा आमा लाउने।
गाईघाटबाट चढेको, एकजना रूपनगरबाट चढेको, अनि ऊ गरेर जम्मा 3 जना घाइते भएका छन्। अनि एकजना त्यो गाईघाटबाट नेपालटार आउने पुरै ल्याएर ल्याम्मे ल्याम्मे हान्दियो नि दाइ यार। उताबाट आएर कम्ती बचाएको गाडी त्यसले हान्छ भनेर त्यत्रो काटेको गाडी झनै आएर झ्याम्मे हानिदिएको। एउटाको खुट्टा भाँचिएको छ,
केले हानेको यो यस्तो?
हेर्नु न टायर सायर पुरै कच्चा कुचुक हुने भएछ यार। हजुर मान्छे छ?
को हुनुहुन्छ?
पुरै ल्याएर ल्याम्मे ल्याम्मे हानिदियो नि दाइ यार। उताबाट आएर कम्ती बचाएको गाडी त्यसले हान्छ भनेर त्यत्रो काटेको गाडी झनै आएर झ्याम्मे हानिदिएको। मान्छेलाई हस्पिटल लगेको छ, एउटा खुट्टा भाँचियो होला।
दर्शन नमस्ते। अहिले चाहिँ म ठ्याक्कै हाम्रो श्याम बहादुर भुजेलको सरको घरमा चाहिँ आइपुगेको छु। हाम्रो दिपिका बहिनी, उहाँ चाहिँ हाम्रो श्याम सरको चाहिँ होइन मुटुको टुक्रा हो नि,
धर्मपत्नी मुटुको टुक्रा होइन।
मुटुको टुक्रा हुनुहुन्छ उहाँ। मुसु मुसु हाँसिराख्नु भएको छ भने उहाँ चाहिँ हाम्रो प्रिय बहिनी दिपिका हुनुहुन्छ। अनि त्यसपछि उहाँ यहाँ खाजा पनि खाँदै हुनुहुँदो रहेछ है, चटपटे। अनि उहाँ चाहिँ हुनुहुन्छ हिरो। यस्तो भयो क्या सर, अस्तिको त्यो भिडियो थियो नि, आरी ल्याइदिउँ भनेर यस्तो हाँस उठेको थियो। यस्तो त फेरि हाँसी हाँसी क्या, हाँस थामेर क्या सर आरी राखिदिउँ, यस्तो हाँस उठ्यो। र हामी चाहिँ जाँदैछौँ अब त्यहाँ कविता बहिनीको घर कतिसम्म बनिसक्यो र हाम्रो उधारोहरू पनि बाँकी छ पैसा तिर्न, र त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। र हामी अब यहाँदेखि लाग्छौँ। हामी बिहानै हिँडेको, उता पर त्यो बाढी कहाँ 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 छिरेछ क्या, अनि त्यतातिर छिर्यौँ। अनि त्यसपछि त्यहाँको भिडियो हामीले तपाईँहरूमा अपडेट गरिसक्यौँ भने अब यहाँदेखि जाँदै गरेको भिडियोहरू अपडेट गर्नेछौँ र कविता बहिनीको घर कतिसम्म बनिसक्यो त्यो देखाउँछौँ। र एउटा उयो पनि छ होइन सर, एउटा सर्ट एउटा प्र्याङ्क पनि छ होइन त? कस्तो खालको प्र्याङ्क अरे त्यो चाहिँ?
कस्तो भने नि है,
ओके, त्यो अहिले नभनौँ होला,
नभनौँ है।
गाह्रो हुन्छ। ल हामी लाग्दैछौँ कि त्यहाँ घरमा अब कति के कति काम बाँकी छ त्यो पनि देखाउनेछौँ है।
उदयपुरको अँधेरीमा भर्खर मात्रै दुर्घटना हेर्नुहोस्। यो माइक्रो चाहिँ छल्ला बिल्ला भएको छ, छेद विच्छेद अवस्थामा छ। यहाँ कतिजना के के भए भन्ने विषयमा पक्कै पनि हामी जानकारी गराउनेछौँ। दर्शकबिन भिडियोलाई हेर्दै गर्नु ल, हामी गुरुसँग कुराकानी गर्नेछौँ।
कहाँदेखि आउँदै हुनुहुन्छ तपाईँ?
हामी पूर्वबाट फतेपुर भन्ने ठाउँबाट आएको।
यतादेखि तपाईँ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर, यताबाट हामी आइरहेको थियौँ,
हजुर हजुर, यतादेखि तपाईँहरू यता आएको?
यता आइरहेको थियौँ हामी।
हजुर हजुर हजुर
हिँड्नु त उता अगाडि अगाडि हिँड्नु, तपाईँ आउनु न अगाडि,
हजुर, हामी यताबाट यता आइरहेको थियौँ।
हजुर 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 हजुर,
अनि उताबाट एउटा सामान बोकेर त्यो सामान उतारेर काठमाडौँबाट हजुर यता पिकअप आइरहेको थियो।
उता काठमाडौँ यताबाट। अह हजुर हजुर।
अनि त्यो पिकअप चाहिँ धेरै स्पिड थियो उहाँदेखिको। हामी ऊ तलै हुँदा ऊ तल उता बोर्ड छेउमै हुँदा आएर त्यसले हान्छ जस्तो लागेर एकदम साइड लिएर गरेको।
ए
साइड ल्याउँदा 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 पनि आएर यहाँनिरबाट हानेको गाडी, यहाँ हानेको उहाँ पुगेको
यहाँ हानेको?
अलिक पछाडि आउनु न।
गाडी, उहाँ पुगेको गाडी ऊ छुटिएर।
आमामामामामा।
अनि 3 जना गयो, 5 जना थियौँ मान्छे, ड्राइभर र म सुद्धा 7 जना थियौँ।
हजुर।
7 जनामा 2 जनालाई चोट लागेन, 3 जनाको एकजनाको खुट्टा भाँचिएछ, अरूको सामान्य 2 जनाको टाउकोमा यस्तो हातमा, अरू एकजनाको यस्तोमा, 2 जना चाहिँ सामान्य हुनुहुन्छ, एकजना चाहिँ यो ठ्याक्कै बिहान 7 बजेको घटना हो।
अँ कति समय भयो यो भएको? आमामामा,
एकजना चाहिँ कस्तो भयो भन्नुभयो?
एकजनाको चाहिँ खुट्टा भाँचिएको छ, अलिक निकै चोट लागेको छ उहाँलाई चाहिँ।
खुट्टा भाँच्यो है?
टाउकोमा कसैको चोट लागेको छैन?
टाउकोमा एउटा लेडिजको लागेको छ, गाईघाटबाट चढ्नुभएको लेडिजको।
कतिजना थियो यो माइक्रोमा?
यो माइक्रोमा हामी चालकसहित 7 जना थियौँ।
7 जना हुनुहुन्थ्यो है।
7 जना।
हजुर,
त्यो
चालकलाई त केही भएन नि?
चालकलाई केही भएको छैन, यसलाई
कुन गाडीले हानेको अरे यसलाई? पिकअप चाहिँ कस्तो अवस्था भयो?
पिकअपको केही भएको छैन,
केही
पिकअप चाहिँ
अगाडिको बम्पर मात्रै फुटेको छ उसको, अरू केही भएको छैन।
भएको छैन?
अहिले कहाँ छ पिकअप चाहिँ?
पिकअप अहिले यहाँ उसमा यहाँ चौकीमा छ।
चौकीमा लागेछ।
हजुर,
देश भाग्नु भएन उहाँहरू।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यस्तो दुर्घटना भयो कि यतादेखि आउँदै गरेको माइक्रो र यतादेखि आउँदै गरेको पिकअप, जब माइक्रोले चाहिँ यता आफू बचाउँदा बचाउँदै पनि पिकअपले चाहिँ डाइरेक्ट आएर चाहिँ ड्याममै यो बडीमा यहाँनिर हानेको छ। अब यता ड्राइभरपट्टि पनि त्यति साह्रो चाहिँ भएन, तर पनि निकै साह्रो क्षति भयो, मानवीय क्षति चाहिँ भएन भन्ने खालको कुराहरू गर्नुभयो। तर यहाँ त अब प्यासेन्जर बस्छन् होइन, र प्यासेन्जर बस्ने ठाउँमा चाहिँ यहाँ के भइदियो भने खुट्टा पनि भाँच्यो, अनि त्यसपछि हातहरूमा नि चोट लाग्यो, 3 जना चाहिँ निकै गम्भीर घाइते भयो भन्ने खालको कुरा आएको छ। यो गाडी हेर्नु न पुरै भित्र चिसै आउने गरी चाहिँ ड्यामै हानिदिएको छ त। अनि अब सानो सानोतिनो हानेको होइन, फेरि लगभग लगभग ऊ त्यहाँदेखि हानेर लगभग कति लगभग 10 मिटर जति चाहिँ उछिटाइदिएछ गाडी चाहिँ।
गाडीको स्थिति हेर्दा पनि होइन, पक्कै पनि दर्शकबिन हेर्नुहोस्, गाडीको स्थिति हेर्दा पनि
हट तरिका, लगभग 10 मिटर जति उछिटायो नि।
हजुर, 10 मिटर जति उठ्यो गाडी।
यो काठमाडौँ हिँडेको गाडी हो।
हजुर, काठमाडौँ हिँड्ने गाडी हो।
हट तरिका, हट।
हेर्नुहोस्, यो आउँदै गरेको पिकअप आफ्नै आउँदै गरेको माइक्रो आफ्नै
पिकअप हो, उता कहाँदेखि आउँदै गरेको अरे हौ? कहाँदेखि आएको अरे?
काठमाडौँबाट आएको पिकअप हो।
साइडमा चाहिँ छ भने
ए ओहो ओहो हो।
सब्जी खन्याएर लिएर आएको पिकअप हो, सब्जीको गाडी हो।
यो नि अब यो तपाईँहरू त आफ्नै साइडबाट आउँदै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर
यो त यता टर्निङ छ यहाँनिर यस्तो अलिकति होइन, अनि यहाँनिर त त्यो पिकअपले अलिकति स्लो गरेर आएको भए त तपाईँहरूको गाडी हान्दैन थियो होला नि त होइन?
हजुर हजुर हजुर। हान्दैन थियो त्यो, अलिक स्पिड, धेरै स्पिड थियो त्यो पिकअप।
यो बिचको यो सेतो लाइन छ नि, यो नै क्रस गरेर हानेको।
हजुर हजुर। यो नै क्रस गरेर गाडी उहाँबाट घिस्रेर लिएर झ्याम्मे उहाँ उहाँ हानेपछि यता यो अहिले पानीले यो दागको गयो कि दागै ऊ यहाँ हेर्नु नि, यहाँ यो दाग अझै
अँ कहाँ कहाँ कहाँ? ए अँ यहाँदेखि।
उहाँदेखि उहाँ थियो हाम्रो गाडी, उहाँदेखिको त्यो पिकअप यस्तो भएर नि यता आएर हानेको।
आमामामामामामामामा। हजुर हजुर। हट तेरिका, कस्तो यार, अलिकति रक्सी खाएको थियो क्या त्यो ड्राइभरले?
थिएन थिएन, रक्सी खाएको थिएन।
हँ हट तेरि, के के हेरिन्छ हो यार। एकदमै यहाँनिर मानवीय क्षति पनि भएछ। निकै सिकिस्त छ कि क्या हो भाइ बिरामीहरू?
एकजना बिमारी सिकिस्त हुनुहुन्छ।
लास्टै सिकिस्त।
हजुर।
गाडी त निकै ठुलो क्षति भयो त, यो त बनाउँदा त सकिन्छ होला त हौ 8-9 लाख रुपियाँ।
खोइ अब त्यो अब भलाइको यस्तो इन्सुरेन्सले हेर्ने हो।
यहाँ हेर्नु न, यो टायर पनि ब्ल्याङ ब्लुङ गएछ त हौ।
टायर यो डिस
डिस आम्मामामा हेर त, डिसै बाङ्गेको यार। हट तेरिकै। अरू उतापट्टि ड्याम्मै आएर बडीमै ड्याम्मै हानिदिएको, उतादेखि ड्याम्मै आयो
उतापट्टि ड्याममै आएर हानिदिएको, उतादेखि आएर ड्याममै हानिदिएको, डाइरेक्ट आएर यहाँ हानेको, यहीँ ल्याएर सिधै हानेको यहाँ गएर।
सिधै, यो साइडकोले छुने सुने पनि छैन।
छैन छैन।
कस्तो चाहिँ कुदायो त हौ यो मान्छेले यार। यसो साइडकोले छुयो भने पनि त लु है, अलिकति टर्निङ काट्न सक्यो। यस्तो भयो होला क्या, त्यो ओभर स्पिड भयो त्यसको होइन, अनि यो टर्निङ आयो त्यसले काट्न सकेन क्या, अनि काट्न सकेन गाडी आएर हानिदियो है।
हजुर, ओभर स्पिडले हिँडेको। हजुर, सकेन, हानिदियो। हजुर, त्यही हो।
कस्तो यार त्यो पिकअपवाला ड्राइभरले चाहिँ के भन्छ?
गाडी चिप्लियो भनेर भन्यो। मैले गाडी कन्ट्रोल, पानी योभन्दा धेरै ठुलो परेको थियो, अहिले चाहिँ पानी सानो परेको, बिहान पानी ठुलो परिरहेको थियो।
अनि यस्तो पानी परिरहेछ, स्पिड कुदाउँछ त गाडी चिप्लिन्छ त। अन्त त्यो अनि पानी परेको बेला त नि त्यति राम्रो पनि देखिँदैन होइन, वाइपर चलाइराखेको हुन्छ होइन, बिस्तारै हिँड्नुपर्छ नि यार। त्यो त्यसैको उयो हो कि क्या हो यो?
हजुर, त्यसैको क्यारेट हो यो, बाटो हुन्छ भनेर हो।
त्यही मान्छेको हो कि क्या हो त्यो?
यो सामान तरकारी खनेर आएको हो क्या यो भनेको।
ए अनि यो बाटो तपाईँले यो गर्नुभएको होइन तपाईँले? हट तेरिका, यो अँधेरीको जङ्गल होइन यो?
हजुर, ठ्याक्कै अँधेरी जङ्गल हो यो।
धन्न गाडी तल तल त छिरी गएन छ नि।
उहाँबाट आएर यस्तो भयो गाडी।
आम्मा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 , यो त नि चान्चुने चाहिँ भएन त हौ यहाँ त हो। आजै है
हजुर, यो बिहान 7 बजे।
7 बजे
हजुर
यहाँ पेसेन्जर त यहाँ बसेको थियो होला नि त बिचमा।
हजुर, हो यो 3जना यहाँ 1 2 3 मा बसेकै, 3जनामा बसेकै मान्छेलाई चोट लाग्यो,
अब म्याक्सिमम् पेसेन्जर त यहाँ बस्न रुचाउँछ क्या, किनभने नि अब झ्याल पनि भयो, अगाडि पछाडिको चक्काको बिच पनि भयो, त्यति पछार्दैन पनि नि त होइन।
झ्याल हो, यहीँ बसेकोलाई चाहिँ चोट लागेको 3जनालाई नै।
अन्त अब यता सुन्नु न, अगाडि यहाँ अगाडि अगाडि जुधेको भए पो यहाँ ड्राइभरलाई क्षति हुन्थ्यो, अगाडि बस्नेलाई क्षति हुन्थ्यो होइन, हो किन भन्नु त? बिचरा अब बिचमा बसेको मान्छे सुरक्षित सँगले बसेको मान्छे ड्याममै आएर हानिदियो त है।
हजुर,
कस्तो कस्तो हरामी कुदाएको यार यो मान्छेले यार। हट तेरिका, हेरौँ न यो यस्तो हुने गरी हानिदियो यार। आमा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 , यो त नि यार के भन्ने यार। हट तेरिका, इन्जिन गाडी हो कि उयो इभी?
इन्जिन हो, इन्जिनवाला गाडी हो।
ए इन्जिन गाडी हो,
हजुर,
यो इन्जिन गाडी हो,
इन्जिन गाडी हो।
इन्जिन गाडी हो।
स्पिडमा आइरहेछ क्या यहाँनिर त, यहाँ टर्निङ छ नि त,
स्पिडमा आइरहेछ, तीव्र गतिमा आइरहेछ।
हजुर,
अनि यहाँ आएर हानिदिन्छ क्या। गाडी हानिदियो, गाडी हानिदियो पिकअपले,
पिकअपले
यहाँ सुन्नु,
पिकअपले गाडी हानिदियो, पिकअपले गाडी हानिदियो,
पिकअपले हान्यो गाडी एकदमै यहाँनिर।
बिहान हौ, बिहान हान्यो।
बिहानै हान्दैछ।
तपाईँहरू पनि स्लो मोसनमा चलाउनु होला, तीव्र गतिमा नजानु होला। यहाँ सुन्नु त,
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी कविता तामाङ बहिनीको घर बनेको ठाउँमा आइपुगेका छौँ र हाम्रो श्याम सर र हाम्रो यो घर बनाउँदाखेरि कति खर्च भयो र कति अझै तिर्न बाँकी छ होइन, अब ऋणमा पनि परेको छौँ, केही छैन। र घर कस्तो बन्यो त त्यो पनि हामी देखाउन चाहन्छौँ सुरुमा हामी है श्याम सर।
हजुर हजुर,
ल हामी यहाँनिर आउँदैछौँ र आजसम्म के कति पैसा उठ्यो, खर्च उठ्यो, त्यो सबै तपाईँहरूमा जानकारी गराएको थियौँ। आम्मा हो यहाँ त तर राम्रो राम्रो आउनु है सर बिस्तारै, यता नि पानी हालेछन् है।
एकदम यहाँ पुरै भिजाएको छ नि त यो उ गरेर राम्रो निक्ल्यो त।
तर कोठा त बब्बाल नि है, भित्र प्लस्टर स्लस्टर यस्तो भयो क्या सर। हाम्रो यो प्लस्टर खर्च हामीले चाहिँ प्लस्टर सोचेको थिएनौँ नि त, तर ऐ जुत्ताभित्र पानी छिर्यौँ।
ओहो,
लु ए हे लु चिटिक्कै भइगयो त होइन।
यो त ब्याङ्क हो।
यो टोइलेट बाथरुम चाहिँ के भइदिएको थियो भने हामीसँग पैसा थिएन, अनि यो चाहिँ अब छोड्ने नै कुरा थियो, तर जस बनाइयो।
हजुर
यो चाहिँ अस्ति हाम्रो भाइरल भएको थियो नि, यो चाहिँ अस्ति भाइरल भएको थियो, जस श्याम सरले बढाउनु भएछ यो होइन।
हजुर हजुर, 1 फुट जति बढाइयो।
यो एक फुट अब त भयो नि त होइन।
अब भयो, अब उछिटिँदैन।
अस्ति त अब फेरि यस्तो के श्याम सर यता उभिएर होइन सर आरी राख्दिनँ भन्छ, हाँस उठेर ए भगवान्। तर जस टोइलेट एकदम राम्रो पनि भयो होइन।
राम्रो भयो। हजुर,
अब त जस फराकिलो पनि भएछ क्या, बाथरुम पनि राम्रो फराकिलो बनाउनु भएछ है।
फराकिलो भयो। बाथरुम पनि टक्क सबै भयो। यो माथिको हामीले यो हिसाब गरेको थिएनौँ, यो पनि टिन र ट्रस यो 10 फुटे दुईवटा र यता 20 फुटको यो पाइप हालेर हामीले यो पनि थपिदियौँ।
ओ यो टिन यो पनि प्लस भयो है। ए अँ त्यही त, जस यो राम्रो भयो अहिले चाहिँ है। यो अझै यतापट्टि पनि छैन नि अर्को जग्गा।
छ त यति छ। यहाँ नजिक यो भाँडासाँडा मल्न पनि भयो, नभए कुखुरा सुखुराको उ गर्न पनि भयो। यो पेनमाथि नै
ए अँ यहाँ यसो कुखुरा पाल्न चाहिँ हुने रहेछ है।
यति यो हुन्छ।
ल ठिक छ, एकदम दामी भयो घर चाहिँ यस्तो हो नि त।
अनि यो इँटा प्लस गरियो 300 इँटा।
ए अँ यतापट्टि इँटा लगाइयो है।
यसमा पनि यो खर्च बढ्यो नि त, हामीले हिसाब त राखेको थियौँ।
हो ब्लक चाहिँ सकिएर होइन।
अब ब्लक सक्यो, ब्लक ल्याउनलाई त अब धेरै टाढाबाट अब ढुवानी पनि खर्च हुने भयो, थोरै ब्लक नल्याउने भएर
तर जस घर चाहिँ यो डिजाइनले बनाउँदाखेरि अलिक सस्तोमा बनाउन सकिने रहेछ है।
सस्तोमा पनि राम्रो पनि चडिक्क भयो क्या यो घर एकदम।
हो राम्रो पनि भयो, चिटिक्क पनि भयो होइन। यो कोठा त एकदमै ठुलो होइन त, यो त बब्बाल ठुलो भयो त यो त है, मस्तै बसेर पार्टी खाने टाइपको होइन त।
यो कोठा त एकदम राम्रो। एकदमै।
सम्पूर्णमा हामी यही घर देखाउँदै थियौँ होइन। यतापट्टिको कोठा हेर्नु होला, यहाँ झ्याल यसरी यति राम्रो चिटिक्क बनाइएको छ। अनि उतापट्टि पनि अब कलर सलर गर्दा त अझै यो त अब खर्च त धेरै नै आउँछ यहाँ होइन। ट्रसहरू त्यसरी नै घुमाएर टकटक लगाइएको रहेछ है, राम्रो यस काम राम्रो गर्दैछ है।
हजुर हजुर। यो ढोकाको पनि अब यो पछि यो यस्तो थप्यो, धेरै राम्रो देखिएछ। अब यसलाई ढोका टक्क होइन।
अँ यो चाहिँ श्याम सरको डिजाइन हो नि त।
हजुर।
ढोका चाहिँ यहाँदेखि यसो यस्तो त होला नि होइन, यति यो चाहिँ खुल्लै हुन्छ होला होइन।
यस्तो खुल्लै होइन, यो यहाँबाट यहाँ फेरि उसको फ्रेम त्यसको हालिदिनु
ए फ्रेम बस्छ अनि माथि सिसा होइन। ओके, अब यो घर बनाउँदाखेरि चाहिँ कति जति सकियो र अहिले अझै पनि हामीले चाहिँ यहाँ लाउनु पर्ने छ। यो झ्याल त खुल्लै देख्नु भएको छ नि होइन, यहाँ युपिभिसीको अथवा अल्मुनियमको झ्याल अनि ढोका हाम्रो एउटा दुईवटा तिनवटा टोइलेटकोसँग चारवटा ढोका, झ्याल दुईवटा गरी छवटा।
चारवटा हजुर, छवटा हजुर।
दाम त एउटै पर्छ होइन त, त्यस्तै 8000 कति भनेको थिएन
मोटामोटी अब एउटै पर्छ। अब अलिक आल्मुनियम
झ्याललाई कति, अल्मुनियमलाई कति भनेको थियो अस्ति?
युपिभिसी लगायो भने त अलिक महँगै पर्छ होइन, आल्मुनियमको लगायो भने समथिङ 8000ले बन्छ कि भन्ने हाम्रो
अँ 8000ले बन्छ कि होइन? होइन अस्ति
प्रति गोटा एक पिसको 8000 भयो भने
त्यति त भन्छ एउटा झ्यालको होइन। भनेपछि झ्याल र ढोका बराबर होइन त, भनेपछि छवटा 8 छक्का 48, फिटिङ सिटिङ गर्दा 50,000 त्यति जति चाहिँ लाग्ने रहेछ है।
बराबर हो। 48 कति भयो त? 50,000 भनौँ न। हजुर हजुर
र अहिले चाहिँ प्लस यहाँनिर केही सहयोगदाताहरू पनि जोडिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु भने कतिले चाहिँ नाम नभन्नु भाइ पनि भन्नुभएको छ, आफ्नो श्रीमानको बर्थडे अथवा हुन्छ नि होइन, छोराछोरीको बर्थडे त्यस्तो पारेर उहाँहरूले सहयोगहरू पनि गरिदिनु भएको छ कविता तामाङलाई। सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब उहाँहरूले चाहिँ टिपेरै लेख्नु भएको छ नि त होइन, अशोक गुरुङ तथा हितकुमारी गुरुङ हाल युके, हाल लन्डन युके, नेपाल ठेगाना चाहिँ नयाँ बानेश्वर होइन, काठमाडौँ, नयाँ बानेश्वर 10 काठमाडौँ चाहिँ घर बनाउनु सहयोगको लागि चाहिँ सुशीला राई, जुन इलामको चपेटीमा सुशीला राई हुनुहुन्छ, उहाँको लागि 10,000 र कविता बहिनीको लागि चाहिँ 10,000 अनि 2,000 चाहिँ हाम्रो टिमले चाहिँ यसो खाजाहरू खानु है भाइहरू भन्नुभएको थियो।
हजुर हजुर हजुर।
उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। र हाम्रो श्याम सरले पनि त्यहाँ राख्नु भएको थियो होइन।
यहाँ एउटा पनि अस्ति हालसालै आएको छ होइन, त्यो पनि वाचन कता राखेँ हो मैले, गरिदिइहालेँ।
हजुर हजुर, यो होला, यो स्विजरल्यान्डबाट हुनुहुँदो रहेछ होइन, प्रधान ए यो स्विजरल्यान्डबाट
ए हजुर हजुर हजुर, होइन होइन यो मात्र टिप टेन
तिब्बतियन हुनुहुन्छ, नाम चाहिँ लेख्नु भएन छ उहाँले।
उहाँले नाम नखुलाउने नै भन्नुभएको छ होइन।
ए ए ए उहाँले तिब्बतियन दिदी हुनुहुन्छ।
स्विजरल्यान्डबाट टिप टेन दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ पहिलोचोटि नेपालमा चाहिँ यस्तो सहयोग पठाउनु भएको अरे।
हजुर,
अब यस्तो धेरै फेकहरू युट्युबमा हुन्छ, अब यो जान्छ जाँदैन हामीले यो भनेर मसँग कन्ट्याक्टै गरेर गर्नुभएको थियो।
ओहो हो,
उहाँ दिदीले फेरि बाँकी पनि हामी अरू बेला पनि सहयोग गर्छौँ भन्नुभएको छ।
यो चाहिँ डाइरेक्ट तपाईँलाई पठाइदिनु भएको थियो होइन।
हजुर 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 हजुर।
ओके, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
40,000 रकम चाहिँ
40,000 पठाउनु भएको छ, डाइरेक्ट उहाँलाई पठाइदिनु भयो, हामीलाई पठाइदिनु भयो, किनभने हामीले नै यो सल्लाह गरेर यो घर बनाएको, उता सुशीला दिदीको पनि त्यसरी नै बनाएको हो। जसलाई पठाए पनि, उहाँलाई श्याम सरलाई पठाए पनि, खेम देवानलाई पठाए पनि, विक्रम लिम्बूलाई पठाए पनि कुरा एउटै हो, अन्तिममा खर्च हुने ठाउँ एकै ठाउँ हो होइन। र ओके, यहाँ अब जम्मा जम्मी हाम्रो खर्च कति भयो यो पनि उहाँहरूलाई म जानकारी गराइहाल्छु है। ओके, यहाँनिर यो होला होइन। ओके, यहाँनिर अब यो यसरी टिपेको छ, अब सबै त देखाउनै पऱ्यो होइन, भनिहालौँ न होइन। गिटी बालुवा धुवानी सामान गरी 38,500 गएछ होइन।
38,500
अनि हार्डवेयर सिमेन्ट रड र यो के लेख्नुभयो,
सिमेन्ट रड त्यहाँ रडहरू लाग अरू त्यो पन्जा सम्पूर्ण होइन चिजहरू
ए अरू सम्पूर्ण गरी 57,963 रुपियाँ गएछ।
57,963।
अनि ट्रस र जस्ताको लागि चाहिँ 65,000 गयो, यो त मलाई थाहा छ होइन, 65,000 हामीले तिरेर गएको।
यो यस्तो हामीले के अरे 65,000 भनेको थियो, अनि त्यसमा हामीले फेरि ठेक्कै जस्तो 60,000मा दिएको थियौँ, 60,000मै दिएको यो, तर पछाडि प्लस दुईवटा 10टा पात उसको 10 फुटे र एउटा पाइप चाहिँ 20 फुटको जोडिएर चाहिँ 65 नै पुग्यो क्या फेरि।
हजुर, अँ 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 जोडियो, अन्तिममा त्यही पुगेन, घुमाइफिरे लास्टमा त्यही भयो।
हजुर हजुर त्यही भयो।
ओके ओके, अनि त्यसपछि मिस्त्री लेबरहरूलाई पनि त दिनु पऱ्यो होइन, उहाँहरूलाई सबै गरी खर्च 55,800 रुपियाँ सकियो।
800। हजुर
अनि त्यसपछि घराइसी सपिङ अब अस्ति कविता बहिनीलाई गरेको थियो नि त होइन, 6,300 गरिएछौँ।
हजुर हजुर।
अनि त्यसपछि अटो भाडा सामान ओसार पसार गर्दाखेरि चाहिँ हाम्रो 5,000 सकिएछ होइन।
अटो भाडा सामान ओसार पसार।
यस्तोमा पैसा सकिन्छ क्या, हामी देखिँदैन नि त होइन।
हजुर हो हजुर हजुर।
अनि त्यसपछि खाना नास्ता कामदारहरूलाई पनि दिनु परिहाल्यो होइन, त्यो आउनुभयो, यत्रो दिन खाँदाखेरि जम्मा जम्मी 10,000 रुपियाँ सकिएछ होइन।
कविता बहिनीहरू पनि अस्ति आउँदा खायो यहाँ यो पसलको। हजुर हजुर।
त्यसपछि औषधि फेरि पनि खर्च लागेको थियो होइन, फलपछि काठमाडौँ जाँदाखेरि 4,400 रुपियाँ सकियो।
अस्ति फलप पछि आएपछि गङ्गालालको औषधि किनिदिएको।
अनि त्यसपछि साथै खाना र डिपोजिट गरेको होइन, यो चाहिँ 1,000 रुपियाँ त्यतिखेर।
यो खाना होइन, यो खाने पानीलाई चाहिँ यहाँ नेवाबाट खाने पानी आउँदैछ, अनि त्यसको लागि चाहिँ 1000 रुपियाँ चाहिँ त्यहाँ डिपोजिट गर्नुपर्दछ।
ए खानेपानीको ए ए ए ए डिपोजिट गरेको खानेपानी धाराको लागि।
त्यो पनि एक घर एक धाराको लागि मैले त्यो डिपोजिट गराइदिएको छु।
ए ए ए ओके। अनि फल्पा न्युरो, ए फलपमा फेरि पछि न्युरोमा जाँदाखेरि फेरि पनि यो चाहिँ गङ्गालाल जाँदाखेरिको पछिल्लो समय न्युरो जाँदा 14,000 गएको।
यो फलपमा अस्ति न्युरो जाँदाखेरि। हजुर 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 हजुर। 14,000 गयो त त्यतिखेर त।
आमामा।
कविताको त यो फलपमा 14,000 जाँदाखेरि।
अनि त्यसपछि ओके, यहाँ हामीले पनि अब खाजा नास्ता त खाएछौँ होइन, मिडिया खाजा नास्ता टिप्नु भएछ।
हजुर हजुर
हामीले आउँदै जाँदै आउँदै जाँदै खाजा नास्ता 6,681 रुपियाँ गएछ होइन।
81 रुपियाँ। हजुर
अनि त्यसपछि इँटा फेरि पनि थप्नु पर्यो होइन, 300 इँटा अनि
300 इँटा 16 रुपियाँले गर्दाखेरि 300 इँटाको 4800।
4800, 8,000 ए 4,800 रुपियाँ सकिएछ।
हजुर 4,000
त्यसपछि फर्म यो बाँसहरू लगाइयो फर्म यो पिलर बनाउँदाखेरि होइन, फर्मा बनाउँदाखेरि चाहिँ फर्मा आइटम बनाउँदाखेरि लगभग 3,500 रुपियाँ सकिएछ होइन।
काठ फर्माहरू फर्मा आइटम। हजुर हजुर।
त्यसपछि टोइलेटको पेन र खाल्टो खन्ने त्यो अब के अरे ढिकुटी त खन्नु पऱ्यो नि त होइन, त्यो खन्दाखेरि चाहिँ 2,500 रुपियाँ लिएछन् होइन साथीहरूले।
खाल्टो खनेको ढिकुटी हात दुलो। हजुर 2,500।
अनि त्यसपछि मोटरको लागि तार फेरि वेल्डिङ यताउति कचाकच गरेर ल्याइयो होइन, त्यसमा चाहिँ अलिकति महँगै गएछ होइन, 4,500 रुपियाँ गएछ।
हजुर त्यो दुई कोइल तार हो त्यो, यो त्यो तार चाहिँ पछि यही घरको वायरिङमा पनि युज हुन्छ हामीसँग।
ओहो अह र कविता लेख नगद, कविताले लिएको नगद 1,000 प्लस 5,000 गरी 6,000।
हजुर कवितालाई दिएको नगद चाहिँ 1000 प्लस 5,000 गरी 6,000 मैले उसलाई क्यास छोडिदिएको छु।
ओके, र हाम्रो कस्तो भइदियो भने
हजुर 900
2,86,924 रुपियाँ यति घर बनाउँदाखेरि सक्यो। अब यति चाहिँ सकियो, तर यति नै चाहिँ हामीलेसँग पैसा छैन क्या। र झ्यालडोका बनाउनु त अब अझै टाढाको कुरा। अब हामीसँग चाहिँ कति छ त पैसा है, अब यतापट्टि होला यो होइन।
यता छ।
ओके, हामीसँग भएको पैसा भनेको जम्मा जम्मी 2,13,000 होइन त। यहाँ आयो हिसाब 2,86,000 है आजसम्मको फाइनल हिसाब। र अब बाँकी 2,86,000 र यो छैन 2,86,000 चाहिँ हाम्रो खर्च आयो भने हामीसँग भएको पैसा भनेको 2,13,000 होइन। अब हामीसँग बाँकी चाहिने अझै पनि ऋण तिर्नुपर्ने है, यो झ्याल नलिकन ऋण तिर्नुपर्ने चाहिँ
तिर्नुपर्ने।
63,954 रुपियाँ चाहिँ हामीले अझै पनि हार्डवेयरमा बुझाउनु छ होइन त। हार्डवेयरदेखि लिएर यो ट्रस्टदेखि लिएर अरू 2-3 ठाउँ छ हामीले बुझाउनु छ। अब कहीँबाट सहयोग उठेन भने अब श्याम सर हामी आफैको एउटा निकाल्ने हो कि खै कस्तो खालको काम गरियो हामीलाई अप्ठ्यारो।
हिजो त मैले 32,000 मैले तिर्दै नि त, एक ठाउँ त्यहाँ नपुगेको ठाउँमा पनि त्यो पनि ऋणमै देखियो देखिने चाहिँ त्यहाँ अब सबै ठाउँ तिर्दै आइयो। अब उसको पैसा अलिक ठुल्ठुलो पैसाहरू दिएन भने अब त्यहाँ उनीहरूले गएर अरूको दियो यहाँ किन दिएन भन्छ होइन। 32,000 चाहिँ हामीले तिर्दियौँ पनि।
र अनि हामीले चाहिँ अब भिडियो बनाउँदै गयौँ, काम गर्दै गयौँ, कहीँबाट सहयोगहरू जुट्छ होला भन्यौँ, सहयोग नजुटेको होइन, जुटेको, तर अब हामीले एस्टिमेट गरेको थियौँ यो घर बनाउँदाखेरि कम्तीमा पनि 5 लाख चाहिँ लाग्छ है भनेको थियौँ।
हजुर हो, 5 लाख हजुर
अहिले पनि हिसाब गर्दाखेरि लाग्छ, किनभने वायरिङ गरेको छैन, झ्याल ढोका लगाएको छैन होइन।
लाग्छ छैन।
अनि अब यहाँनिर अब फ्यानहरू त अब लाउनै बाँकी छ, त्योनिर लाउँ, त्यो गर्दा त अब दुई साइड प्लास्टर गर्न बाँकी छ, टोइलेटमा धारा हाल्न बाँकी छ होइन, प्लम्बरको कामहरू बाँकी छ।
उता दुई साइड प्लास्टर गर्न पनि बाँकी छ, त्यो साइड उता छ, प्लम्बरको काम बाँकी छ।
जस हामीलाई चाहिएको 5 लाख थियो, तर उठ्यो 2,13,000 रुपियाँ र 63,000 चाहिँ हामीले अझै पनि हार्डवेयर यता ट्रसतिर यता यो गिटीवालाको कता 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 हामीले बुझाउनु बाँकी।
63 होइन 83 चाहिँ 70 ए 73 हजुर 73
ए अँ 73 माफ गर्नु होला, 73 चाहिँ हो, 63 भनेको छु, इङ्ग्लिसको जस्तो बुझेँ नि त।
इङ्ग्लिस नेपाली
73,945 रुपियाँ चाहिँ हामीले अझै पनि तिर्न बाँकी छ। अब यो पैसा अब श्याम सरको गोजीबाट झिक्ने हो कि मैले झिक्नुपर्ने हो कि विक्रमले झिक्नुपर्ने हो, हामी अन्यलमा पऱ्यौँ है। र यस्तै हुँदो रहेछ समाजसेवा गर्दै जाँदाखेरि। कविता बहिनीको सायद उहाँ पछिल्लो समय बिरामी नभइदिएको भए पुग्थ्यो पैसाले होइन, र पछिल्लो समय चाहिँ उहाँ न्युरो लाँदाखेरि चाहिँ अलिक धेरै खर्च भयो क्या हाम्रो।
हो पुग्थ्यो।
अनि त्यसपछि अब उब्रेको थियो त्यही 50-60 हजार कति पैसा उब्रिएको थियो। त्यसो गर्दाखेरि अब हामीसँग यस्तै यस्तै भयो हुन पुग्यो। र सम्पूर्णमा म यही जानकारी गराउँछु, हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो घर कम्प्लिट बनाइदिनको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बस हामीले ऋण तिर्नु 73,000, अब एटलिस्ट झ्याल ढोका त लाउन सकियो होइन। अब झ्याल ढोका लाउनको लागि चाहिँ मिनिमम 50,000 चाहिँ जाँदो रहेछ सबै गरी। अब 50 र 73ले कति भयो?
1,23,000
1,23,000 कि 33,000 हौ, 23,000, 1,23,054
23,000 1,23,954 रुपियाँ
रुपियाँ। जस 1,23,900 लु म लगाइदिउँ ल होइन। ओके, 1,23,000 जति चाहिँ हामीलाई एकदमै आवश्यक छ। त्यसपछि कविता बहिनीलाई यहाँनिर सिफ्ट गर्ने हाम्रो कुरा छ, ठुलो हाम्रो योजना छ, सबैले सहयोग गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। जग्गा त श्याम सरले दिनुभएकै हो होइन, नत्र त जग्गा किनेर घर बनाउनु त धेरै टाढाको कुरा आउँथ्यो। र हाम्रो प्रितम तामाङ, पूर्ण राई, ए पूर्ण तामाङ उहाँको नाम होइन, उहाँले घर बनाउनुको लागि चाहिँ 1,35,000 रुपियाँ सुरुमै पठाउनु भएको थियो, तर त्यो पैसा न्युरोतिर पठाउँदै चिलिम फर्किहाल्यो होइन।
हजुर
नत्र यो घर एनी how यति राम्रो बन्थ्यो कि योभन्दा पनि अझै राम्रो हामी बनाउने सोचेका थियौँ। तर अब अन्तिममा काम गर्दै जाँदाखेरि यस्तै मान्छे पनि त बचाउनु पऱ्यो नि त होइन।
बचाउनु पर्यो। अहिले त एकदमै खुसीको कुरा त अर्को के छ भने कविता अब उहाँ नै रेस्ट गरिरहेछ र मात्र हामीले हस्पिटल लग्दाखेरि न्युरोमा लग्दाखेरि अनि त्यहाँ वेट गर्दो रहेछ क्या सर।
ए अँ
वेट गर्दाखेरि चाहिँ हामीले बिरामीको अवस्थामा पुर्याउँदा चाहिँ 32 किलो थियो।
हजुर हजुर
अनि 32 किलोबाट अनि आइसियुमा राखेर आइसियुबाट झिक्ने बेलामा वार्डमा सार्ने बेलामा 35 किलो भयो जोखेपछि।
अँ
जबकि उहाँ काठमाडौँबाट यहाँ गाईघाट ल्याइसकेपछि अस्ति आएर यहाँ जोख्दाखेरि चाहिँ ऊ 42 किलो भयो क्या, 7 किलो बढ्यो क्या। अनि यस्तो गाला सुन्निएको हो कि भनेर यस्तो यस्तो छोको मोटाएको रहेछ क्या अहिले चाहिँ।
आम्मामा। अहिले चाहिँ
त्यति राम्रो भएको छ। त्यस्तो लास्ट स्टेजको बिरामी हामीले बचाएर ल्याउन पाउँदा सबैभन्दा खुसीको कुरा चाहिँ गर्वको कुरा चाहिँ त्यहाँ छ क्या।
हो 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 हो। र हजुर घर चाहिँ बन्यो, एनी how घर चाहिँ बन्यो, अलिकति ऋण पनि लाग्यो, अब झ्याल ढोका लाउन बाँकी छ होइन।
र यति राम्रो घर पनि बनिरहेछ होइन। हजुर लाग्यो बाँकी छ। हजुर
यति चाहिँ म तपाईँहरूमा जानकारी गराएँ। र अब यता सुन्नु न, म यति चाहिँ भन्छु, अब हामीले आज हिजो अनु बहिनीको लगायत त्यहाँ चारवटा घर बनायौँ होइन, आज यहाँ उता इलाममा पनि बन्दैछ।
बनायो, इलाममा बनिरहेछ। हजुर
अब सबै ठाउँतिर हामीले ऋण गरी गरी चाहिँ घर बनाएर हिँड्यौँ भने त होइन, अब समाजसेवा कसरी गर्ने होला भन्ने कुरा नै आउँछ होइन।
सम्भव पनि छैन। हजुर
यो त अब छर्लङ्गैको पाटो भयो तपाईँहरूमाझ। हामी जहाँ जान्छौँ यसरी छर्लङ्ग हिसाब किताब तपाईँहरूमाझ राख्ने गर्छौँ। र तपाईँलाई लागेको जिज्ञासा अवश्य कमेन्टमा छोड्नुहोला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ र फेरि पनि कसैले चाहिँ लु भाइ यो यति चाहिँ म पठाइदिन्छु कम्प्लिट गर्नु भन्नुभयो भने हामी फेरि तुरुन्तै काम सुरु गरिहाल्छौँ, होइन त?
सुरु गर्छौँ। हजुर, अहिलेको लागि चाहिँ हामीले यो केही डकर्मी र सिकर्मीले गर्ने कामहरू चाहिँ गरिसकेपछि हामीले काम पैसाकै अभावले पनि हामीले स्थगितै गरे हो होइन।
के गर्नु स्थगित गरे त अब के गर्नु त?
किन यतिसम्म गर्दै गरेपछि अब बिस्तारै हुन त अब हामीले दसैँभन्दा अगाडि एकदम नजिकै आउँदै गरेको चाडपर्व छ होइन, त्यो अगाडि नै चाहिँ उसलाई यहाँ सार्न पाएदेखि दसैँ अघि उसको कोठा बाल नै मात्र कति 18 महिना कति पुगिसकेको छ, पैसा मागिरहेछ भनिरहेछ होइन।
अह हजुर, अहिले चाहिँ ए अनि
गाईघाटमा पैसा मागिरहेछ अरे। अनि त्यो यहाँ सार्न पाएदेखि त्यो 2000 कोठाभार पनि तिर्नु पर्दैन थियो।
बस्थ्यो, हो हो हो
अनि यहाँ सुँगुरहरू अब बाख्राहरू कुखुराहरू पाल्थ्यो, ठुलो ठाउँ थियो होइन।
हो हो हो
यसो तरकारीको लागि तलतिर गएर आमा चाहिँ यसो खोला नजिक छ, माछा मार्यो भने पनि हुन्छ होइन। र यता यत्रो धानबारीहरू खेतबारी छ, यसो काम गर्न पनि पाउँछ।
पाउँछ। हो,
अनि चाँडै नै चाहिँ यहाँ चाहिँ सिफ्ट गर्नु पाएदेखि चाहिँ अलिकति धेरै राम्रो उनीहरूको उद्धार हुन्थ्यो भन्ने चाहिँ लाग्यो है।
यस हामीलाई 1,23,000 पैसाले अड्क्यो नि त
हजुर हजुर, तत्काल उनीहरूलाई नर्मली टेम्पररी रूपमा हामीले राख्न त्यतिले अड्केको, तर हाम्रो त यो चाहिँ एकदम उनीहरूलाई अलिकति राम्रैसँगले गर्दा त हामीले 5 लाखको योजना गरेर यो राम्रो घर बनाइदिएर अब गरिसके।
बन्थ्यो। अब होइन त्यति नभए पनि अब मान्छेलाई पुगिसरी त कहाँ हुन्छ होइन, तैपनि अब एटलिस्ट 1,23,000 भयो भने चाहिँ हुन्छ।
हुँदैन हुँदैन। 1,23,000 भयो भने उनलाई हामीले यहाँ दसैँ अघि नै चाहिँ पुरै चाहिँ यो घर हामी छिट्टै हस्तान्तरण गर्ने चाहिँ हाम्रो
पसलवालाहरूले फोन त गरेका छैनन्?
अस्ति अस्ति गर्नुभएको थियो। अनि अलिअलि पेचकी स्वरूप हामीले काहीँ दिइ पनि रहेछौँ। अब कुनै कुनै बाँकी भएकोलाई अलि नपुगेको ठाउँमा अब फेरि हामी गर्छौँ है भनेर पनि भनेको छु।
भनेपछि श्याम सर समाजसेवा त गरियो, ऋणमा चाहिँ म त
अब यो खासमा चाहिँ यो चाहिँ कस्तो भने अब यो ब्लक हराउने भयो नि त यहाँ त, अब किनभने एउटाले लग्थ्यो, अर्कोले लग्थ्यो होला, अर्कोले चुलो बनाउन लग्थ्यो होला होइन, सजिलो हुन्छ नि त, चुलो बनाउन लग्थ्यो, अर्कोले के गर्न लग्थ्यो होला।
हो हो हो
अब भोलि ब्लक हरायो भने बिचरा यहाँ पुग्दैन।
पुग्दैन।
अब नि यो फेरि अरू हामीले सामान त झारिसकेको थियौँ अलिअलि, अनि फेरि अब थालिसकेको कुरा अब गरी नै हाल्यो भने गरी पनि हालिन्छ, ल गरौँ भनेर अब ऋणै भए पनि पत्याउँछ नि त। सिमेन्ट झारिदेऊ भन्यो भने हार्डवेयरले पत्याउँछ, बल्ल सल्ल गिटी झारिदिँदै गर है हामी गर्दैछौँ भन्दा पत्याउँछ। त्यो हुनाले हामीले गर्दै गयौँ, तर लास्टमा चाहिँ आएर अलिकति चाहिँ ऋणमा परियो भनौँ न। आउन त बिस्तारै दर्शकहरूले बिचरा उहाँहरूले पनि उ गरेर पठाइदिइरहनु भएको थियो।
ए तर एउटा हाम्रो कौशिला राई दिदी हुनुहुन्छ युकेबाट होइन, उहाँले नआत्तिनु भाइ हामी पनि केही कलेक्सन गर्छौँ चाहिँ भन्नुभएको चाहिँ छ, यति आश्वासन चाहिँ दिनुभएको छ।
हजुर हजुर, ओहो,
सायद यो भिडियो उहाँले देख्नुभयो भने सायद आशावादी रहौँ होइन, त्यति चाहिँ।
हजुर हजुर,
ल अब यति नै गरौँ श्याम सर है, हस् त हस्।
हुन्छ हुन्छ, ल ठिकै छ, हस्।